आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुन्छ दुर्गा सम्माल, उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। विशेष गरेर चाहिँ आज चाहिँ हामी कुराकानी गर्न लागेका छौँ अमेरिकाको राजनैतिक र त्यसमा पनि ट्रम्पमाथि जुन साङ्घातिक आक्रमण भएको थियो, उहाँलाई हत्या हुने प्रकारले षड्यन्त्रपूर्ण प्रकारले चाहिँ उहाँलाई आक्रमण भएको थियो। उहाँको चाहिँ चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा उहाँलाई गोली प्रहार गरेको थियो। यो विषयमा उहाँले चाहिँ कसरी चाहिँ उ गर्नुपर्ने हो त्यो कुरा चाहिँ आज हामी कुराकानी बातचित गर्नेछ। हजुर नमस्कार। हजुर कस्तो हुनुहुन्छ हजुर?
नमस्ते, ठिक छ।
यो तपाईँले राजनीतिक विषयमा धेरै कुरा तपाईँले नेपालको राजनीतिक विषयमा कति सुझावसहित बोल्नुभएको छ, कति चाहिँ अलि चाहिँ आक्रोश प्रकारले चाहिँ पनि बोल्नुभएको छ, कति चाहिँ सल्लाह सुझावले बोल्नुभएको छ। यो नेपालको राजनीति फुत्तै गएर चाहिँ अमेरिकामा चाहिँ पुग्दा चाहिँ तपाईँले यसलाई मूल्याङ्कन कसरी गरिरहनुहुन्छ, कसरी हेरिरहनुपर्छ हजुरले?
अब डिसेम्बरमा अमेरिकाको राष्ट्रपतिको चुनाव हुँदैछ।
हजुर,
अब त्यसमा एकदमै कडा प्रतिस्पर्धा हुने देखिन्छ। डोनाल्ड ट्रम्प यता रिपब्लिकनबाट भने उता जो बाइडेन अहिलेका जुन राष्ट्रपति उहाँ डेमोक्रेट्सबाट हुनुहुन्छ।
बाइडेन।
र यो कडा प्रतिस्पर्धा हुँदै गर्दाखेरि र आफ्नो चुनावी सभालाई चाहिँ सम्बोधन गर्दै अमेरिकीहरूलाई बुझाउने क्रममा अमेरिका किन बिग्रिँदैछ, अमेरिकामा किन असुरक्षा हुँदैछ, अमेरिकाको भविष्य हिजोको जस्तो छैन, जसरी हिजो अमेरिकालाई चाहिँ तपाईँको नाम मात्रै लिने बित्तिकै संसार थर्किने थियो, तर अहिले अमेरिकाको नाम लिँदाखेरि थर्किराखेको छैन। यो पछिल्लो उदाहरण के हो भने युक्रेनमा रसिया र चाहिँ युक्रेनको जुन युद्ध सुरु भयो त्यहाँ पनि अमेरिकाको इन्भल्भमेन्ट छ, तर पनि युक्रेनमा जुन युद्ध जारी छ अहिलेसम्म पनि त्यो निरन्तर रूपमा गइराखेको छ।
हजुर।
त्यसमा चाहिँ अमेरिकाले अहिले न चाहिँ त्यहाँ छोडेर हिँड्न सकेको छ, न चाहिँ त्यो युद्धलाई परास्त गर्न सकेको छ। यसले गर्दाखेरि उसलाई अहिले आछु आछु भइराखेको छ। र यसले के देखाउँछ त भन्दाखेरि अमेरिकाको पनि केही न केही शक्ति हिजोको भन्दा क्षीण भएर गइराखेको र चाहिँ तपाईँको विश्वले चाहिँ अहिले अमेरिकालाई त्यति धेरै पत्याइ नरहेको अवस्था छ। र यो चाहिँ डोनाल्ड ट्रम्पले पनि भनिराखेका छन्। त्यसरी उनले के भनिरहेका छन् त भन्दाखेरि we will make America great again, we will make America safe again, we will make America strong again भन्ने नारासहित अहिले आइराखेका छन्। र उनलाई खास गरेर चाहिँ अमेरिकामा यो अत्यन्तै अतिवादी भयो। अमेरिका त्यस्तो होइन, अमेरिका त संसारको जेनरस कन्ट्री हो, अमेरिका त संसारको डिसेन्ट कन्ट्री हो। यसमा हरेकले चाहिँ तपाईँको अपर्च्युनिटी खोज्न सक्छ र आफ्नो भविष्य बनाउन सक्छ। तर डोनाल्ड ट्रम्पले के भनिरहेका छन् भने अमेरिकामा जसरी चाहिँ इलिगल इमिग्रेन्ट्सहरू आएर त्यहाँको जबहरू चाहिँ मा अकुपाई गरिदिने र त्यहाँका चाहिँ तपाईँको मिडल क्लासका व्हाइट भनौँ अथवा अमेरिकनहरू चाहिँ विस्थापित हुने, कामबिन हुने जुन अवस्था आयो, यो चाहिँ तपाईँको यो डेमोक्रेट्सहरूको चाहिँ फल्स पोलिसीले गर्दाखेरि, यो एउटा गलत नीतिले गर्दाखेरि अमेरिका अहिले डाउन भइराखेको छ। हामी जबलेस भइरहेका छौँ। हामीले विदेशीहरूलाई चाहिँ ल्याएर यहाँ जब दिएका छौँ भने हामी गलत छौँ भन्ने खालको जुन प्रचार गरेर हिँडिराखेका छन्, त्यो त्यहाँका अमेरिकन केही अमेरिकनहरूलाई चाहिँ खास गरेर चाहिँ डेमोक्रेट्सहरूलाई मन परिरहेको छैन। अस्ति भर्खरै 2 दिन अगाडि मात्रै उनलाई गोली प्रहार गरियो। करिब पनि 140 मिटर टाढो एउटा घरको छतबाट चाहिँ 20 वर्षे एउटा ठिटोले चाहिँ गोली प्रहार गर्यो, तर उनी बाल बाल बच्न सफल भए। उनको यो कानको नजिकैबाट त्यो गोली गयो र उनको त्यो कानमा मात्रै लागेर उनी रक्तामै बने। त्यस पछाडि उनी भुइँमा घोप्टिएर आफूलाई बचाउन सफल भए र चाहिँ तत्कालै त्यहाँका सेक्रेट सर्भिसहरूले उनलाई छोपे। अब यसले के देखिन्छ भने
अब तपाईँले भने जस्तै छ नि, अमेरिका चाहिँ सबभन्दा हामी सुरक्षित राष्ट्र फेरि बनाउँछौँ भन्नुभयो नि अघि त्यो उहाँको नारा, उहाँ आफै त्यसमा चाहिँ शिकार हुनुभयो।
त्यही त, अब यो एउटा कस्तो हुन्छ भन्दाखेरि गतिलो उदाहरण हुनसक्छ कि जो बाइडेनले अथवा बराक ओबामाहरूले सञ्चालन गरिरहेको यो जुन अमेरिका कसरी अनसेफ छ त, असुरक्षित कसरी छ भन्ने घटना चाहिँ यो जुन डोनाल्ड ट्रम्पलाई चाहिँ भर्खरै 2 दिन अगाडि मात्रै गोली प्रहार गरियो, यो पनि एउटा राम्रो उदाहरण हुनसक्छ। र अहिले अमेरिकनहरू सायद मलाई लाग्छ जागिसकेको अवस्था छ। जतिखेर चाहिँ तपाईँको गोली लागिरहेको थियो, उनलाई गोली प्रहार गरिरहेको थियो, त्यसको 2 दिन पछाडिबाट चाहिँ अहिले माहौलहरू चेन्ज भएको छ अमेरिकामा। अमेरिकामा चाहिँ Donald Trump must come back, Donald Trump must come back and Joe Biden have to go back to the basement भनेर भनिरहेका छन्। And Donald Trump must come back to White House भनेर भनिरहेका छन् र त्यो खालको माहौलहरू भइरहेको छ। अब यहाँ कस्तो भन्दाखेरि सुरक्षाको जुन कुरा छ, डोनाल्ड ट्रम्पले हिजोदेखि उठाइरहेको कुरा नै यही हो। हिजोदेखि उनले के भनेका थिए भने अमेरिका जसरी हिजो चाहिँ तपाईँको संसारको हरेक कन्ट्रीले चाहिँ हामीलाई चाहिँ साथ दिन्थे, हरेक कन्ट्रीले सम्मान गर्थे, झुक्थे, तर अहिले अमेरिका त्यस्तो छैन। अमेरिकाले अलायन्स बनाउने नाममा संसारभर पैसा खर्च गरेर अमेरिकालाई गरिबभन्दा गरिब राष्ट्रमा परिणत गरिसकेका छन्। यो अमेरिकाको, खास गरेर अमेरिकाको त्यो डेमोक्रेट्सहरूको चाहिँ गलत नीतिका कारणले गर्दाखेरि अमेरिका अहिले अत्यन्तै अनसेफ र जबलेस कन्ट्री र चाहिँ तपाईँको अत्यन्तै गरिब कन्ट्री भइराखेको छ। जतिखेर चाहिँ तपाईँको अफगानिस्तानमा लगभग पनि 18-20 वर्षसम्म त्यहाँ युद्ध भयो, त्यहाँ पनि पैसा खर्च भयो। त्यसै गरेर चाहिँ जर्ज डब्लु बुसको बेलामा चाहिँ इराकमा पनि चाहिँ तपाईँको युद्ध भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँको यो कुवेतमा पनि तपाईँको युद्ध भएको थियो, त्यहाँ पनि चाहिँ खर्च हुँदाखेरि अमेरिका अहिले इकोनोमिकल्ली अत्यन्तै नाजुक अवस्थामा पुर्याइसक्यो। अमेरिकाले यसरी अन्त खर्च गर्न जरुरी छैन, अमेरिकाले अमेरिकाभित्रै बसेर पनि चाहिँ अमेरिकालाई ग्रेट बनाउन सकिन्छ भन्ने डोनाल्ड ट्रम्पको थियो। हुन त धेरैले भनिरहेका छन् डोनाल्ड ट्रम्पको विदेश नीति भनेको अत्यन्तै साँगुरो र अत्यन्तै चाहिँ तपाईँको खुम्चिने खालको छ। यसले चाहिँ हाम्रो सम्बन्ध चाहिँ विदेशी सम्बन्ध राम्रो बनाउन सक्दैन। हामीले जुन सम्बन्धलाई बढाउनु पर्ने त्यो सम्बन्धलाई खुम्च्यायौँ भने संसारका कुनै पनि राष्ट्रले हामीलाई साथ दिँदैन। त्यो बेलामा एक्लो अमेरिकाले अमेरिकालाई बचाउन सक्दैन भन्ने कुराहरू चाहिँ डेमोक्रेट्सहरू भनिरहेका छन्। तर डोनाल्ड ट्रम्प के भनिरहेका छन् भन्दाखेरि रिपब्लिकन जो डोनाल्ड ट्रम्पहरू छन् त्यसो गर्न जरुरी छैन, हामीले अमेरिका बचाउनको निम्ति, अमेरिकनहरूलाई बचाउनको निम्ति एउटै मात्रै हतियार काफी छ, धेरैवटा हतियार प्रयोग गर्नु पर्दैन। हामी अमेरिकाभित्र बसेर नै अमेरिकनहरूको हामी रक्षा गर्न सक्छौँ। हामीलाई कुनै नेटो पनि चाहिँदैन, कुनै कन्ट्री पनि चाहिँदैन, किनभने हामी वेल्दी छौँ। त्यसैले फेरि पनि के भनिरहेका छन् भने संसारभर जसरी सुरक्षाको कारणले गर्दाखेरि अथवा अरू राष्ट्रहरूलाई चाहिँ सहयोग गर्ने नाममा चाहिँ अमेरिकाले संसारभर पैसा छरिरहेको छ, त्यो अमेरिकाको लागि घातक छ र अमेरिका चाहिँ दिनदिनै गरिबभन्दा गरिब राष्ट्र बन्दै गइरहेको छ। यो डेमोक्रेट्सहरूको अत्यन्तै कमजोर र अत्यन्तै नराम्रो नीति हो। यसले भविष्यमा अमेरिका अरू राष्ट्रहरूभन्दा कमजोर बन्ने अवस्था छ। त्यसैले उनले के भनिरहेका छन् भन्दाखेरि we have to make America wealthy again भनिरहेका छन्। अब यसरी जब उनी अत्यन्तै अतिवादी देखिएका छन् कि अमेरिकाले उनले चाहिँ पहिलो स्थानमा राखेका छन्, अमेरिकनहरूलाई चाहिँ पहिलो स्थानमा राखेका छन् उनले, त उनले यसरी राखिरहँदाखेरि के भनिरहेका छन् भन्दाखेरि यो चाहिँ माहौल बिग्रिरहेको छ, सम्बन्ध संसारभरको सम्बन्ध चाहिँ अब डोनाल्ड ट्रम्पले बिगार्दैछ, रसियाले पनि हामीलाई टेर्दैन, न चाहिँ तपाईँको कुनै अरू कन्ट्रीले टेर्छ। त्यसकारण यो नीति भनेको अत्यन्तै घातक नीति छ। यो खालको नीति चाहिँ अमेरिकामा लागू हुने हो भने अमेरिका डिस्ट्रक्सनतिर जान्छ र हामीलाई संसारका कुनै व्यक्तिहरूले कुनै राष्ट्रहरूले पनि सहयोग गर्दैन भन्ने चाहिँ डेमोक्रेट्सहरूको बलियोभन्दा बलियो तर्क अगाडि सारिराखेका छन्। अनि डेमोक्रेट्सहरू के भनिरहेका छन् त भन्दाखेरि अमेरिकालाई फेरि पनि महान बनाउन जरुरी छैन, अमेरिका त पहिले नै महान थियो भनेर भनिरहेका छन्। अमेरिकालाई धनी बनाउन जरुरी छैन, अमेरिका हिजो नै धनी थियो र अहिले पनि धनी छ। अहिले पनि कुनै पनि राष्ट्रले हाम्रा अगाडि झुकेर मात्रै कुरा गर्छन्।
कुनै पनि समस्या संसारमा भयो भने सबैभन्दा पहिले अमेरिकालाई सोध्छन्। त्यसकारण अमेरिका स्टिल ग्रेट अगेन भनेर डेमोक्रेट्सहरू उता जो बाइडन र चाहिँ तपाईँको यता पहिलेको चाहिँ राष्ट्रपति बराक ओबामाहरूले भनिरहेका छन्। अब यसरी जब अतिवादी भएर आइरहेका छन् भने त्यहाँ चाहिँ तपाईँको हुनसक्छ यो राजनीतिक घटना पनि हुनसक्छ कि 2 दिन अगाडि मात्रै एउटा पेन्सिल्भेनियामा चाहिँ चुनावी सभालाई सम्बोधन गर्ने क्रममा एकजना ठिटो 20 वर्षको ठिटोले चाहिँ उनलाई गोली प्रहार गरे, तर उनी बाल बाल बच्न सफल भए र उनको कानमा मात्रै पछाडिबाट गोली लाग्यो र कान मात्रै चाहिँ तपाईँको कानमा लागेकोले गर्दाखेरि उनको रगत आयो, तर उनी बाँच्न सफल भए। अब यसलाई चाहिँ हामीले राजनीतिसँग पनि जोड्न सक्छौँ भने यो कुनै एउटा सनका व्यक्तिले हानेको भनेर पनि लिन सकिन्छ। यहाँ कुनै
किन हान्नु पर्यो सर त्यो व्यक्तिले चाहिँ थोमस
धेरै कारणहरू हुन सक्छ। यसमा मान्छेको एउटै कन्डिसन हुँदैन, कसैलाई मानसिक समस्या हुनसक्छ, कसैको सन्का बानी हुनसक्छ, कसैलाई झनक्क रिसाउने बानी हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका घटनाहरू घटि नै रहन्छन्। हुन त अब हामी त्यहाँ अमेरिकामा छैनौँ, त्यसको टेस्ट पनि लिएको छैन, के थियो त्यसका पृष्ठभूमिहरू भन्ने कुराको अध्ययन पनि अहिलेसम्म आइसकेको अवस्थाहरू छैन। त यो अध्ययनकै विषय बनिरहेको छ। अब हुनसक्छ मानसिक रूपमा ती बच्चा भनौँ अथवा ती बालक भनौँ अथवा ती युवा भनौँ न, युवा चाहिँ तपाईँको मानसिक रूपमा कमजोर थिए कि मानसिक रूपमा चाहिँ उनी अस्वस्थ थिए कि, त्यो पनि हुनसक्छ।
युवा
त्यति मात्र होइन, त्यहीँकै केही एउटा डेमोक्रेट्सहरूको लाइनकै कुनै व्यक्तिले चाहिँ तपाईँको गोली प्रहार गर्नको निम्ति उस्काएको पनि हुनसक्छ। त्यसैले यसका विभिन्न रिजनहरू हुनसक्छ र यसको खोज अनुसन्धान भइरहेको छ कि डोनाल्ड ट्रम्पलाई किन गोली प्रहार गरियो। डोनाल्ड ट्रम्पले त अमेरिका बनाउने कुरा गरेका थिए, डोनाल्ड ट्रम्पले त अमेरिकनहरूलाई फेरि वेल्दी बनाउने कुरा गरेका थिए, यति हुँदाहुँदै पनि किन उनलाई गोली प्रहार गरियो, यो भने चाहिँ तपाईँको गर्वको विषय छ। खोज अनुसन्धान भइरहेको छ र यस्ता खालका घटनाहरू चाहिँ नेपालमा राष्ट्रपतिलाई नै प्रहार गरिएको अथवा चाहिँ प्रधानमन्त्रीलाई नै गोली प्रहार गरिएको मारिएको घटना त स्टिल अहिलेसम्म पनि देखिएको छैन। तर हिजोका राजाहरूलाई चाहिँ तपाईँको विभिन्न कारणले गर्दाखेरि उनीहरूकै भाइ भारदारहरूले, उनीहरूकै मान्छेहरूले चाहिँ तपाईँको दरबारमा एउटा लोभका कारणले गर्दाखेरि, ईर्ष्याका कारणले गर्दाखेरि आफू पनि चाहिँ राजा बन्ने, आफू पनि प्रधानमन्त्री बन्ने लोभमा चाहिँ कतिपय ठाउँहरूमा मारेको घटनाहरू छ। भर्खरै लगभग पनि 25 वर्ष अगाडि श्री 5 वीरेन्द्रको वंश निनाश गरिएको थियो। त्योभन्दा पहिले चाहिँ तपाईँको जङ्गबहादुरले पनि त्यस्ता घटनाहरू घटाएका थिए, भण्डारखाल पर्व, कोत पर्वहरू मचाएका थिए। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू घटिरहेका छन् नेपालमा पनि पहिले। तर यी सबै राजनीतिक घटनाहरू हुन् र स्वार्थले पनि ठुलो काम गरेको हुन्छ। र अमेरिका र नेपालमा यस्ता खालका घटनामा के फरक छ त भन्दाखेरि यहाँ ठुलो राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ गोली हानिएको अवस्था छैन, तर नेताहरूलाई चाहिँ गोली हानेर मारिएको अवस्थाहरू छ। जस्तै नेपाल नेकपा एमालेका महान नेता मदन भण्डारी र जीवराज आश्रितलाई पनि त्रिशुलीको नदीमा बगाइएको थियो। त्यो चाहिँ गोली हानिएको होइन, तर चाहिँ जीपमा जाँदै गर्दाखेरि दुर्घटनाग्रस्त गराइएर चाहिँ उनलाई पनि उनको पनि लास अथवा उनको पनि जीवनलाई समाप्त बनाइएको थियो। त्यस्ता थुप्रै खालका घटनाहरू घटेका छन्। यहाँ पनि चाहिँ तपाईँको उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ रातारात भनौँ न दिन दहाडे चाहिँ मारिएको छ, गोली प्रहार गरेर मारिएको छ। आजभन्दा पनि 17-18 वर्ष अगाडि चाहिँ एकजना सशस्त्र प्रहरीका चाहिँ प्रमुखलाई पनि चाहिँ तपाईँको मर्निङ वाक गर्ने बेलामा हानिएको थियो गोली र मारिएको थियो। त्यसकारण अब यो सुरक्षाको कुरामा चाहिँ बलियो नीति नल्याएसम्म यस्ता खालका घटनाहरू चाहिँ कम हुनेवाला देखिँदैनन्। डोनाल्ड ट्रम्पको एउटा राम्रो पक्ष के छ भन्दाखेरि उहाँले इमिग्रेन्ट्सहरूलाई चाहिँ स्क्रिनिङ गर्नुपर्छ, कुन व्यक्ति कहाँबाट आएको, कहाँ बस्छ र के का निम्ति आएको, यो विषयमा चाहिँ उनी गम्भीर छन्। र अमेरिकालाई कोही पनि चाहिँदैन। डोनाल्ड ट्रम्पको भनाइ के छ भने अमेरिकालाई फिक्स गर्नको निम्ति डोनाल्ड ट्रम्प मात्रै काफी छ भनेर उनले त्यो दावा गरिरहेका छन्। इमिग्रेसन सिस्टममा उनले अत्यन्तै कडा नीति लिने जरुरी छ। उनले त भनेका छन् कि अमेरिकामा जसरी बाहिरबाट आएर बसिरहेका मान्छेहरू छन्, ती मान्छेहरू चाहिँ आफ्नो कन्ट्री गए हुन्छ, अमेरिका बनाउनको निम्ति अरू इमिग्रेन्ट्सहरू नै अमेरिकामा चाहिँदैन, अमेरिकनहरू नै काफी छ भनेर उनी भनिरहेका छन्। त्यसकारण उनको फरक नीति छ अमेरिकामा। त्यसैले उनले एकपल्ट अमेरिका चलाउन चाहेका छन्, अमेरिकालाई फेरि राम्रो बनाउन चाहेका छन्। अमेरिका जसरी चाहिँ तपाईँको अत्यन्तै असुरक्षित, जबलेस भइरहेको अवस्थामा चाहिँ त्यहाँका मिडल क्लासहरूलाई, त्यहाँका जबलेस अमेरिकनहरूलाई चाहिँ जब दिने कुराहरू गरिरहेका छन् र त्यो अमेरिकालाई चाहिँ अत्यन्तै सुरक्षित, संसारको सुरक्षित राष्ट्र बनाउन खोजिरहेका छन्। त यो खालको नीति उनले लिएका छन्। डेमोक्रेट्सहरूको नीति भन्दाखेरि बिल्कुल फरक किसिमको नीति छ। हेर्दाखेरि चाहिँ तपाईँको उता डेमोक्रेट्सहरूको पनि राम्रै जस्तो लाग्छ भने यता रिपब्लिकनको पनि फरक नीति छ। उनले संसारमा हामीले खर्च गर्न जरुरी छैन, टेक्नोलोजीमा हामी अगाडि छँदैछौँ, हामीले त सेल गर्ने हो, बिक्री गर्ने हो, हामी थोरै अमेरिकनहरू पनि अमेरिकामा बस्यौँ भने हामी चाहिँ अरू राष्ट्रहरूभन्दा धनी हुन्छौँ, बलियो हुन्छौँ भन्ने तर्क उनी अगाडि सारिरहेका छन् र यही तर्कले चाहिँ अहिले अमेरिकनहरूको मन जित्ने प्रयास उनी गरिरहेका छन्। यही सन्दर्भमा, यही सिलसिलामा चाहिँ पेन्सिल्भेनियामा चाहिँ उनले चुनावी आमसभालाई चाहिँ उत्तेजित गराउँदै भाषण गरिरहेका थिए र बेला बेलामा उनले जो बाइडेनलाई पनि अत्यन्तै गाली गरिरहेका थिए। हुन त देखिन्छ उनको भाषणहरू अत्यन्तै उत्तेजक किसिमका छन्, उनका भाषणहरू अत्यन्तै चाहिँ तपाईँको बेला बेलामा तल्लो स्तरका पनि देखिएका छन् कि जो बाइडेनलाई यति धेरै गाली गरेका छन् कि जो बाइडेन भनेको यो अमेरिकाको हिस्ट्रीमा सबैभन्दा करप्ट र सबैभन्दा भ्रष्ट र सबैभन्दा खराब राष्ट्रपति भनेर भनिरहेका छन्। यति भन्नु भनेको त अमेरिकाको निम्ति ठुलो नराम्रो कुरा हो। त्यसकारण उनको जुन भाषण छ, यो भाषण कतिपयलाई त सुन्न पनि गाह्रो हुन्छ। तर एक हिसाबले भन्ने हो भने अमेरिका जसरी चाहिँ तपाईँको भियतनाममा हार्यो, अमेरिका जसरी चाहिँ तपाईँको अफगानिस्तानमा हारेर लगभग पनि 18 वर्षको युद्ध पछाडि फेरि अमेरिका फर्कियो, त्यसै गरेर अहिले युक्रेनमा पनि हार्ने अवस्थामा छ। यसरी चाहिँ हरेक ठाउँमा अमेरिकाले चाहिँ उचाल्छ र पछार्ने काम गर्छ, युद्ध भड्काउने काम गर्छ, त्यहाँबाट आफू चाहिँ फेरि फाइदा लिने काम गर्छ र चाहिँ तपाईँको जुधे जस्तो गर्ने, युद्ध गरे जस्तो गर्ने र चाहिँ आफू फाइदामा जाने जुन खालको नीति लिएको छ, यो हुनसक्छ उसको आफ्नो नीति होला। तर डोनाल्ड ट्रम्पले के भनिरहेका छन् भने यो खालको नीति लिएर अमेरिकालाई चाहिँ हामी इकोनोमिकली अत्यन्तै नाजुक र अत्यन्तै कमजोर बनाउँदै गइरहेका छौँ। त्यसकारण अहिले अमेरिकाले जसरी चाहिँ तपाईँको हिजोको लेगेसी थियो, अमेरिकाको हिजोको जस्तो प्रतिष्ठा थियो, संसारभरि अमेरिकालाई चाहिँ जय जयकार गर्थे, महान राष्ट्र भनेर भन्थे, अहिले त्यो महान राष्ट्र अहिले अत्यन्तै तल्लो स्तरमा पुगेको आकलन र त्यो खालको मूल्याङ्कन डोनाल्ड ट्रम्पले गरिरहेका छन् र उनले भनेका छन् कि we will make America great again, we will make America wealthy again भनेका छन् र अमेरिकाको लेगेसी, अमेरिकाको प्रतिष्ठा फेरि हामी फर्काउँछौँ, अमेरिकाले गुमाइरहेको जुन इज्जत छ, मान सम्मान छ, हामी फेरि फर्काउँछौँ भन्ने उनको नारा छ। हुनसक्छ आफ्नो तर्कहरू चाहिँ ठिकै हुन सक्छन्, तर भोलि त्यसको लागू कसरी हुन्छ, त्यसको रियाक्सन कसरी आउँछ, प्रतिक्रियाहरू कसरी आउँछ, रिजल्टहरू कसरी आउँछ, त्यो हेर्न जरुरी छ। र अहिलेसम्म चाहिँ अब भगवान्लाई हामीले भन्नुपर्छ हैन कि राष्ट्रपति डोनाल्ड ट्रम्प बाँचे, आक्रमणकारीले चाहिँ तपाईँको मार्न सफल भएनन् र अब अमेरिका जस्तो ठाउँमा जहाँ कि चाहिँ तपाईँको अत्यन्तै लोकतन्त्रको दुहाई दिएको छ, अत्यन्तै चाहिँ तपाईँको जनतालाई चाहिँ अधिकार दिलाइएको छ, त्यस्तो ठाउँमा त तपाईँको हत्या र हिंसा रोक्न सकिएको छैन। नेपालमा अहिले हाम्रा थुप्रै मन्त्रीहरू, प्रधानमन्त्रीहरू, नेताहरू हामी यो देशलाई बनाउन चाहन्छौँ, 30 वर्षमा र हिजो चाहिँ तपाईँको पञ्चायतकालमा पनि बनेन, हामीले अब यो देशलाई बनाउँछौँ भन्ने भनिरहेका छन्, तर त्यसको स्पष्ट नीति देखिएको छैन। कसरी बनाउन सक्छन् त हाम्रो देशलाई, जबकि अमेरिका जस्तो ठाउँमा पनि त्यस्तो ठुलो चाहिँ तपाईँको आमसभा भइरहेको ठाउँमा दिन दहाडे चाहिँ गोली प्रहार गरिन्छ, मारिन्छ मान्छे। त्यो सामान्य व्यक्तिलाई होइन कि राष्ट्रपति जस्तो मान्छेलाई चाहिँ गोली प्रहार गरिन्छ भने नेपाल जस्तो ठाउँमा जहाँ कि उत्तर र दक्षिणतिर चाहिँ खुल्ला सिमाना जोडिएको छ, यहाँबाट चाहिँ तपाईँको सार्प सुटरहरू चाहिँ आइरहेको अवस्थामा यदि कुनै पनि राम्रो व्यक्ति चाहिँ काम गर्ने व्यक्ति यहाँ जन्मिरहेको बेलामा फेरि पनि चाहिँ सार्प सुटरहरू ल्याएर मार्ने धम्कीहरू दिलाइन्छ भने पछाडि हामीले कसरी विश्वास गर्न सक्छौँ? यो अत्यन्तै चिन्ताको विषय हो। आदरणीय दर्शकवृन्दहरू, तपाईँ हामीले अत्यन्तै चिन्ता गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हो, हामीले व्यक्तिगत रूपमा हामी चिन्तित छौँ, हामी आफू स्वतन्त्र बन्न चाहन्छौँ, हामी प्रगति गर्न चाहन्छौँ, तर हामीले हाम्रो आफ्नो प्रगति चाहँदै गर्दाखेरि राष्ट्रलाई कसरी डोर्याइरहेका छन् त, राष्ट्रलाई कसरी ह्यान्डल गरिरहेका छन्, ड्राइभिङ गरिरहेका छन् भन्ने विषयमा पनि तपाईँ हामीले अत्यन्तै चिन्तित हुनुपर्ने र अत्यन्तै गम्भीर हुनुपर्ने बेला आइसकेको छ। त्यसकारण म के भन्छु भने हामीलाई के लाग्छ त भन्दाखेरि राजनीति भनेको हामीले गर्ने कुरा होइन, सुन्नै मन लाग्दैन, मलाई यस्ता कुराहरू मन पर्दैन भन्ने हाम्रो त्यो अत्यन्तै तुच्छ र अत्यन्तै तल्लो स्तरको मानसिकता हुन्छ। त्यस्तो होइन। आदरणीय दर्शकवृन्दहरू, म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ हामी यो देशको एउटा जिम्मेवार नागरिक हौँ। तपाईँ हाम्रो एक भोटले गर्दाखेरि सत्ता परिवर्तन हुन्छ र सत्तामा फेरि कसैलाई हामीले पुर्याउन सकिन्छ। यति धेरै शक्ति हुँदाहुँदै पनि हामीले त्यसको नेग्लिजेन्स गरिरहेका छौँ, त्यसको अवमूल्यन गरिरहेका छौँ। त्यसो गर्नु हुँदैन भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। र हामीले यो देश बन्छ भने तपाईँ हामी सजग भएर तपाईँ हामीले हाल्ने भोटले मात्रै यो देश बनाउन सक्छ। किन हामी चाहिँ तपाईँको एउटैको पछाडि लागिरहन्छौँ? यदि उसले राम्रो गर्न सकेन भने आउँदो चुनावमा तपाईँ हामीले अर्कोलाई भोट हाल्न सक्दैनौँ। तपाईँ हाम्रो भोट हाल्ने बेलामा कसैले त्यो हात त समाइदिँदैन नि, त्यति धेरै शक्ति छ हामीलाई। तर हामी आशै आशमा किन फेरि भन्दा फेरि बारम्बार त्यही नेताको पछाडि लाग्छौँ, बारम्बार त्यही व्यक्तिको पछाडि लाग्छौँ, अनि हामी त्यही व्यक्तिको सपनामा चाहिँ हामी भुलिरहन्छौँ। त्यसो गर्न हुँदैन भन्ने मेरो आग्रह छ। यो आग्रह राख्दै म यहाँहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।